राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्यालय हेटौडा मकवानपुरले कक्षा 12 को परीक्षाको केन्द्राध्यक्षको गोष्ठी स्थगन सम्बन्धमा एक सूचना निकालेको छ। आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्यालय हेटौडा मकवानपुरले कक्षा 12 को वार्षिक परीक्षाको केन्द्राध्यक्षको गोष्ठी स्थगन सम्बन्धमा एक सूचना निकालेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। श्री शिक्षा विकास तथा समन्वय इकाइ रौतहट प्रस्तुत विषयमा त्यहाँको मिति 2081 12 29 गते चलानी नम्बर 936 को पत्रानुसार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुर कक्षा 11 र 12 द्वारा 2082 वैशाख 11 गतेदेखि 24 गतेसम्म कक्षा 12 को वार्षिक परीक्षा सञ्चालन हुने भएकोले त्यस जिल्लामा निर्धारण गरिएको परीक्षा केन्द्रहरूका केन्द्र अध्यक्षहरूको अभिमुखीकरण गोष्ठी 2082 साल वैशाख 3 गते गर्न तोकिएको हुँदा देशमा हाल शिक्षक महासङ्घको विरोधका कार्यक्रम चलिरहेकोले विषम परिस्थितिका कारण हाललाई उक्त कार्यक्रम स्थगित गरी दिनुहुन निर्देशनानुसार अनुरोध छ। जयप्रकाश कुशवाहा, शाखा अधिकृत। बोधार्थ श्रीमान अध्यक्षज्यू, राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर। श्रीमान सदस्य सचिवज्यू, राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर। श्री जिल्ला प्रशासन कार्यालय रौतहट। दर्शकवृन्द, यति बेला चाहिँ शिक्षक महासङ्घको विरोधका कार्यक्रम चलिरहेकोले वैशाख 3 गतेदेखि गर्ने भनिएको केन्द्राध्यक्षको चाहिँ गोष्ठी अभिमुखीकरण तालिम चाहिँ हाललाई स्थगित गर्न भनेर चाहिँ एक पत्राचार गरिएको छ, एउटा सूचना निकालिएको छ। यति बेला चाहिँ शिक्षकहरूको आन्दोलन चाहिँ एकदमै कडा हुँदै गइरहेको छ र शिक्षकहरूले यसअघि नै कक्षा 12 को परीक्षामा सहभागी नहुने भनेर चाहिँ एउटा विज्ञप्ति निकालेको कुरा पनि मैले तपाईँहरू सामु अपडेट गरेको थिएँ। यति बेला चाहिँ राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्यालय हेटौडा मकवानपुरले चाहिँ कक्षा 12 को परीक्षाको केन्द्राध्यक्षको गोष्ठी पनि स्थगन गरेको चाहिँ खबर बाहिर आएको छ। अन्य के के हुन्छ अपडेट म तपाईँहरूलाई गर्दै जानेछु। जाँदा जाँदै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।